ल काइते बुढी, छोरी टाँकी, म चाहिँ त्यो दशरथ हेर त्यसकी श्रीमतीलाई खोज्न जान्छु, तिमीहरू राम्रोसँग घर बस्ने।
हुन्छ बुढा, जसरी भए पनि छोरा बुहारी खोजेर लिएर आउनु। म बुहारीको खुट्टै समातेर माफी माग्नु पऱ्यो भने माग्छु बरु। लिनु झोला।
बुवा, दाइ भाउजू घरमा नहुँदा त घरै सुन्ने लाग्दो रहेछ, जसरी भए पनि खोजेर आउनु है।
ल गाउँमा स्याल बुढाहरू धेरै छन्, यसो घरमा चियो चर्चा गर्न आँखा लाउन आउलान्, त्यसरी आयो भने नली खुट्टो भाँचिने गरी हान्नु, अनि मलाई फोन गर्नु है।
हुन्छ हुन्छ, ल राम्रोसित जानु है।
ल म गएँ। ल ल ल, के गर्नु, दशरथी नहुँदा पनि तनाव छ त।
तेरो दाइ हराएपछि तेरो बाउ राति झिमिक्क पनि गर्दैनन्। बुढेसकालको सहारा भनेको एउटा छोरो बिहे गरेको एक महिनामै गायब भयो। बुहारी नै अलछिना परे, त्यही भएर छोराले घर छोडेको होला क्या। बुहारीलाई घरबाट निकालिदिएपछि छोरा आउला कि भनेको छोरो त आउँदै आएन।
दाइ भाउजू नै घरमा छैनन्, हामीलाई मर्नु न बाँच्नु भयो छोरी भनेर बुवाले फोन गरेपछि पोखरा लेक साइडको राम्रो जागिर छोडेर आएको नि आमा म। दाइ भेटिए भने त ठिकै छ आमा, नत्र म थाइल्यान्ड गएर छोरो बनेर आउँछु नि आमा, हुन्न?
छोरो त बनेर आउलिस्, अब बिहे गर्ने केटी कहाँ पाउलिस्, अब नाति नतिना कसरी पाउलिस्?
बच्चा बच्ची चाहिँ जन्मिँदैनन् आमा, तपाईँहरूको लागि छोराको तलतल चाहिँ मेटिन्छ।
भो छोरी यत्तिकै ठिक छ, जाम भित्र हिँड।
आउनु।
होइन ए बुढी, छोरी बिरामी पऱ्यो कि कसो हो, यति बेलासम्म सुतिराखिछ त।
बिरामी छैनै होला, त्यो रातभरि टुकटुक चलाइ होली नि, अनि बिहान पखी सुती होली। त्यसको मोबाइल मैले यसो हेरेको त त्यो टुकटुक छि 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 त्यस्तो पनि चलाउँदो रहेछ।
टुकटुक होइन के बुढी, त्यो टिक टिक हो। यसो छोरीलाई बोलाएर पानी नपठा त, कति सुतिराख्छ।
भुजिया, ए भुजिया, भुजिया, ए भुजिया, यहाँ बाहिर आइज त। कतिसम्म कति ढिलोसम्म सुतिराखेको होला।
हेर छोरी अल्छी भयो कि बिहानभरि सुत्छ, अब पूजाआजा गर्नुपर्छ, चोखो पानी लिन एक गाडी लिन जा त।
कति कराएको माई, एकछिन सुत्न पनि दिँदैन। एकछिन सुत्छु नि है माई।
बाबुले के भन्नुभयो सम्झिनस्?
आनन्दले सुत्न पनि दिँदैन, काम मात्रै अराइबस्छ। धारैबाट पहिला गइदिन्छु अनि थाहा हुन्छ।
जान्छेस् पहिला पहिला गइस् भने यस्तै अबेलासम्म सुत्न पाउलेस्, कस्तो भुस्तिङ्रे कोही पर्ने हो?
माइतीमा निन्दा पुग्ने गरेर सुत्न नपाएकी छोरी घरमा गएर पुर्याउँछ भने पुर्याउँछ त। अब हेर है बुढे, छोरीलाई नि कसले लैजाला कस्ताले लैजाला, डढेको ठुटो जस्ती छे। छोरो पनि सुतिराखेको होला होइन, कोरोनाले गर्दा जागिर पनि चट भइहाल्यो। अब त्यो हाम्रो हरिलट्ठको छोरो विदेश जान्छु भनेर पासपोर्ट बनाएर पो आएछ त।
के गर्ने, हाम्रो देशमा कामै पाउँदैन भन्ने हो भने काम त पाउँछ, पैसा सानो छ। अमेरिकाको $1 र नेपालको 1 रुपियाँ आकाश पातालको फरक छ। नेपालको 1 रुपियाँ बाटोमा भेट्यो भने कसैले टिप्छ? अमेरिकाको $1 भेटोस् त मान्छेले च्याप्प समात्छ।
त धेरै फ्याउ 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 नगर, छोरालाई राम्ररी सम्झा, बरु विदेश नजा, यतै बिहा गरेर खेतीपाती गरेर बस भन्न। हेर बुढी, म चाहिँ अब गैरी खेतमा पानी ल्याएर आउँछु, फेरि त्यो बजियाले कुलो सुलो मार्दिलान्, बस है तिमी। ल।
छोरालाई कसरी सम्झाउने होला मैले, हे भगवान।
यो तिजमा ढल्केरै नाचिन्छ, बारुले बारु कमर भाँची भाँचिन्छ, मेरा बारुले बारु कमर भाँची।
अ टाँकी, गरे गए पानी लिएर आइज, कति मोबाइल चलाइरह नि।
हे आमा, सक्दिनँ म पानी लिन, बिजी छु भन्ने थाहा छैन? पानी खान मन लागेको छ भने आफै जाने। कहाँ कहाँ टिकटक बनाउँदै थियो बिगारिदिएर।
तँ चाहिँ खानु पर्दैन।
बारु कमर भाँची भाँचेला, मेरा बारुले बारु कमर भाँची भाँचेला।
के रे के रे, मैले मात्रै खाने हो, तैँले घिच्दिनस्? ल त्यसो भए घर हेरेर बस, म पानी लिएर आउँछु।
कति कराउन सकेको क्या बुढी माउ, सक्दिनँ म घर सर हेर्न, घर पनि हेर्नुपर्छ। भेडा बाख्रा हो र अर्काको बाली खानलाई घर हिँडेर यताउता दायाँ बायाँ कतै जाँदैन क्यारे। म यहाँ कस्तो राम्रो टिकटक बनाउँदै थिएँ, बुढी घरको माया लाग्छ भने नि पानी लिन जाने बेला घरै बोकेर लडेर जाऊ।
तँलाई जन्म दिने आमालाई मुख मुखै लाउँदा तँलाई लाज लाग्दैन?
तिमी खुरुक्क पानी लिन जाऊ का बुढी, तिम्रो यस्तै किचकिच गर्ने बानी भएर दाइले घर छोडेर गएको। भाउजूलाई पनि घरबाट निकालिहालेछौ, आजबाट बाउ पनि घर छोडेर गए, अब गएका मान्छे नआउन पनि सक्छन्। विचार गर है आमा, बुढेसकालमा एक्लै रोएर बस्नु पर्ला नि फेरि।
म रोएर बसौँ कि हाँसेर बसौँ कि तँलाई के मतलब हँ? म पानी लिएर आउँदाखेरि तँ यो घरमा बसेको देखेँ भने तेरो नाकको डाँडी लात्ताले हानेर भाँच्न नपर्छ है। ल जा, तँ अब एउटा गोरु खोजेर जाने कि के गर्ने हो विचार गर। यो घरमा बस्दै नबस् त अब। गइहाल है, मैले भन्दै नि फेरि यहाँ बसिस् भने तेरो।
जन्म दिने आमा त भगवानको स्वरूप हुन्छन् भन्थे, तर कोही कोही भगवानहरू राक्षस मरेर जन्मिँदा रहेछन्। झन् बाबुआमा एक्लै घरमा भए भनेर त्यस्तो राम्रो जागिर छोडेर आएँ। अब म कहाँ जाने होला, के गर्ने होला, साथमा एक रुपियाँ पैसा पनि छैन।
ए कुमिने बुढा कता हिँड्ने, यहाँ आऊ, एउटा काम छ।
ल के भन्न लाग्यो भन्न त,
अब एउटा गीत फुरिया छ, सुनाइदिउँ?
सुनाउन त। यदि राम्रो मिठो गीत सुनायो भने तिमीलाई म मेरो बहिनी दिन्छु, ल बुझ्यौ?
साँच्चै हो? सुनौ है त।
ल सुनाऊ।
रच्यानमा साग छ तिम्रै माया लाग्छ, ए कुमिनले बुढा तिम्री बहिनी ऋतुको त गालाभरि दाग छ, तल खोलातिर हेर कति ठुलो बाघ छ, ए तिमीले मलाई बहिनी दिए तिमीलाई धर्म लाग्छ, ए दायाँ बायाँ जाँदाखेरि ए मैले उनलाई ताक्छ, ए ताक्दाखेरि दियौ भने तिमीलाई ज्वाइँको धर्म लाग्छ। गाउँ खेतमा गाउँै गाउँ छ, धान खेतमा धान, तिम्री बहिनी दियौ भने भनिदिउँला जेठान, बाबा भनिदिउँला जेठान। ए बहिनी दिए दाइजो नि नलिउँला, तिमीलाई पनि दाजै म एउटी खोजिदिउँला, हेर तिमीलाई पनि बाजे म एउटी खोजिदिउँला। हुँदैन त?
आमामामामामामा, यति लामो एक हलको मेलो किन गीत गाउनु पर्यो? के भन्नु छ बरु सिधै भने भइगयो नि।
लौ नि त लौ, सिधै भने तिम्रो बहिनी मलाई देऊ नि त जेठान।
आमामामामामा, अघि त्यो गीतमा भने जस्तै मेरो बहिनी तिमी लैजाऊ, तिमीले मलाई एउटा मिलाइदेऊ, अनि साटासाट गरे भइगयो नि त।
अब साटासाट गर्नलाई त को नै छ र, पहिला तिम्रो बहिनी मलाई देऊ, तिम्रो लागि एउटा न एउटा व्यवस्था मै गरिदिन्छु नि।
उधारो चाहिँ हुँदैन, हात्ताहात्ती गरौँ न। तिमी तिम्रो भाउजू मिलाइदेऊ, म मेरो बहिनी दिउँला। मलाई कस्तो भएको छ तिमीलाई के थाहा छ? तिम्रो पनि दाइ छैनन् क्यारे, नातामा तिम्रो र मेरो जे पर्छ पर्छ, भइगयो नि त।
अब मैले भाउजूलाई तिमीसँगै जाऊ भनेर पठाउन चाहिँ मिल्दैन। अब मेरो घरमा आउने जाने बस्ने कुराकानी गर्ने वातावरण मिलाउन चाहिँ सक्छु।
ए त्यसो हो, त्यसो हो भने ल जाउँ न त, बस्नु उतै गएर गफसफ गरौँ।
ओए कवि, तिम्रो भाउजूको अरू कोहीसँग चक्कर चल्या छ कि?
हजुर,
त्यस्तो हो भने त यहीँबाट फर्कियो है।
हाम्रो भाउजूको कोहीसँग पनि चक्कर चलेको छैन। दाइले छोडेर गएपछि भाउजू भगवानको नाम जप्नुहुन्छ, चुलोमा बस्नुहुन्छ, भात पकाउनुहुन्छ, कसैसँग केही पनि चक्कर चलेको छैन। जाऊ।
बाडुले तिम्रो यो गर्ने बाडुली छ नि, बिहे अगाडिदेखि नै भएको हो कि बिहे पछि भएको हो कि बुढाले छोडेपछि भएको हो?
अब कहाँ बिहे अगाडि हुनु, बिहेपछि पनि भएको होइन नि, बुढाले छोडेपछि चाहिँ यस्तो भएको।
यो बुढाले छोडेपछि भएको। अब भनेपछि के छ कुरो भनेदेखि अब तिमीले बिहे गर्यो भनेदेखि यो गर्ने बाडुली चाहिँ हराउँछ होला।
अब कहाँ पाउनु र गर्नु बिहे, एउटा केटाको दाजु जस्तो भए त हुन्थ्यो नि।
अब के को केटाको दाइ जस्तो मात्रै हो र, केटाको बाउ जस्तो म छैन यहाँ। यो गर्ने त हराउने बनाइदिइहाल्छु नि म।
तिम्रो भाउजू त चुलोमा मात्रै बस्छिन्, भगवानको नाम मात्रै जप्छिन् भन्थ्यौ, सर्तीकाला देख्यौ त।
यो काइते डाका कहाँ आएछ, यसलाई म एक सर्ट हानेर ढालिदिन्छु। तिमी यहीँ बसेर हेर है त जेठान, यसलाई मैले जानेछ।
अब तिमी कुरा बुझ।
त मेरो भाउजूसँग लाग्ने, तँलाई म ठहरै पारिदिन्छु। काइते भाउजू, तपाईँ यस्तो काइतेसँग लाग्ने? भाउजू, अब तपाईँ बिहे नै गर्ने भए ए यस्तो कुबिने बुढालाई मैले खोजेर ल्याएको छु, यिनीसँगै गर्नुहोस्। आऊ बुढा, यहाँ बस तिमी, म बस्ने ठाउँमा। हेर्नुहोस् भाउजू, यी कुबिने बुढासँग बिहे गर्नुभयो भने भात पकाए पनि तरकारी पकाउनै पर्दैन। टक्क अगाडि यत्रो कुबिनो राखेपछि गुवाम कि गुवाम भात खान्छन्, तपाईँलाई एउटा धन्दै छिनिन्छ, धेरै माया गर्छन्। यिनीसँगै बिहे गर्नुहोस्।
हो त हजुर, मसँग बिहे गर्ने हो त?
मलाई कस्तो भएको छ अरूलाई के थाहा छ, मलाई कस्तो बिहा गर्न मन लाग्छ।
एकछिन पहिला तपाईँले तपाईँको बहिनीको हात मैले समाउने, अनि मात्रै भाउजूको हात समाउने।
ए भनेपछि साटासाट हो हजुर?
म बुढीले पानी भर्न पर्ने, मेरो बुहारी हुँदाखेरि पानी भर्नलाई मलाई केही दुःख थिएन। मेरो छोरी त कामै नलाग्ने अल्छिनी छ नि, एक गाडी पानी ल्याउँ भन्दा पनि ल्याउँदिनँ।
उतना अल्छी छोरीलाई घरमा किन राख्नुहुन्छ काकी? घरबाट निकालिदिनुहोस् न। कोही काम परिहाल्यो भने हामीलाई बोलाउनुहोस्, हामी आइहाल्छु।
मैले भनिदिएको छु, म यो पानी लिएर आउँदाखेरि तँ यो घरमा बसेको देखेँ भने मैले तेरो नाकसाक भाँचिदिन्छु लात्ताले भनेर भनिदिइसकेँ मैले।
यदि गएको रहेनछ भने भुतालेर घरबाट फटाक्सानी निकालिदिइहाल्नुहोस्, टेन्सनै खतम भइहाल्छ काकी। चाहिनुहोस्।
ल ल।
ओहो टाकी, कहाँ हिँडिस् पोका बोकेर?
आमाले मेरो घरमा नबस, निस्केर जा, जोसुकैसँग जा भन्नुभयो अनि हिँडेकी, कहाँ जाने हो केही थाहा छैन दिदी।
अब मसँग जाउँ भनौँ भने पनि मेरो पनि हालत त्यस्तै छ, कहाँ जान्छस् त टाकी?
कर्मले जता लान्छ त्यतै जान्छु दिदी। म अभागीलाई पनि दैवले एउटा न एउटा बाटो त देखाउला नि।
आजकलको केटाहरू उत्ताउलो छन्, पेट पिटिक्क पारेर छोड्देला, गलत बाटो चाहिँ नहिँड है।
मेरा लागि त सबै केटाहरू मरे जस्तै भयो दिदी। न जीवनमा लभ पर्यो, यदि लभ परेको भए पनि यो समयमा त काम लाग्ने रहेछ नि। बाउआमाको मुख हेरेर बिहे नगरिकन बसेँ, आज आएर मलाई नै आमाले घरबाट निकालिदिए।
आफ्नै छोरीलाई सौताको छोरी जस्तो गर्ने, घरबाट निकाल्ने, तेरो आमालाई करङ भाँचिने गरी दिउ कि क्या हो?
मलाई जन्म दिने, मलाई दस्ता र दुध खुवाउने, मलाई हुर्काउने बढाउने मेरी आमालाई त्यसो नगर दिदी। मेरो आमाको दिमागले जे भ्यायो त्यही गरिन्। अहिले म जान्छु है।
बिचरा अब कहाँ जान्छ होला।
अब हेर माइला, त विदेश जान्छु भन्छस् भने जा, मैले नजा भन्दिनँ। अब नेपालमा बसेर पनि केही कामै छैन, केही रोजगारै पाइँदैन।
तपाईँले नजा भन्नुहुन्छ भने म जाँदिनँ नि त आमा।
त यो देशमा बसेर काम छैन माइला, त विदेश जा, तर एउटा राम्री बुहारी लक्ष्मी भित्राइदिएर जा है।
आमा पनि अब तपाईँहरूले खोजेको केटी मलाई हुँदैन, मैले खोजेको केटी तपाईँहरूलाई मन पर्दैन, अनि कसरी बिहा हुन्छ त?
अब तैँले जस्तो ल्याउँछस् उस्तै स्वीकार्ने मेरो जिम्मा भयो। तेरो बाउलाई पनि मैले सम्झाउँछु।
अब तपाईँले भन्ने बित्तिकै मैले कसको छोरी गएर च्याप्प समातेर ल्याउनु त आमा? बरु म विदेश जान्छु, उतैतिर कोही न कोही भेटेला नि त।
बिहे नगरिकन त विदेश जानै पाउँदैनस्।
केटी खोजिदेऊ बिहे गर्छु भनेको थिएँ नि मैले पोहोरसम्म, तर अब चाहिँ म बिहा गर्दिनँ।
हेर तेरो बाउ पनि कहिले आउँछन् कहिले आउँदैनन्, बाहिर केटी छ जस्तो छ, तेरो बहिनी पनि पहिला जान्छु भन्छे। अब म एक्लैले कसरी घर चल्छ त माइला? जसरी भए पनि बिहे गर।
त्यस्ता कुरा चाहिँ नगर्नु आमा, मेरो कपाल फुलिसक्यो, छालै मरिसक्यो, अब म बिहा गर्दिनँ। धेरै गनगन नगर क्या आमा, म बिहा गर्दिनँ। तिमीले कान सुन्न छोड्यौ कि क्या हो?
एक गर्दैनस्, दुई गर्दैनस्, तिन गर्दैनस्, गर्दैनस् भने तँलाई म यही डोरीले यहीँ झुन्डिएर मर्छु।
गर्दिनँ, गर्दिनँ भने गर्दै गर्दिनँ।
तैँले बिहा गर्दैन भनेछस्, पक म यहीँ झुन्डिएर मर्छु। तैँले बिहा गरिनस् भने, म आमाको कुरा खाइनस् भने पक म यहीँ तैँले म बुहारी घर नल्याउँदासम्म म यहीँ झुन्डिएर मर्छु। पक
ए आमा, म बिहा गर्छु नि, नझुन्नु नि तपाईँ।
तैँले बिहा गर्छु, पक्का गर्छस्?
गर्छु, बिहा गर्छु, गर्छु भने गर्छु।
पक्का। स्याबास छोरा, कस्तो खुसी लाग्यो। स्याबास छोरा। ल मलाई जसरी भए नि बुहारी ल्याएर यो घरमा भित्राइदिए, त्यति भए म बुढीलाई पुग्छ, त्यति भए मलाई बुढीलाई पुग्छ। त विदेश गए पनि जग्गा मलाई बुहारी ल्याइदिए, त्यति भए।
ल जा।
ल जा जा,
कस्तो टेन्सन दियो होला।
छिट्टो मलाई बुहारी।
बल्ल आनन्द भयो। त्यस्ता अल्छिनीलाई किन पाल्ने, खालि टिकटक बनायो बस्यो।
छुच्ची बुढी छोरीलाई घरबाट निकालिहाल्यो, अब आनन्दले बस। अब बुढाबुढी मात्रै घरमा बस। छोरीले डिस्टर्ब गर्यो होला अनि तिमीहरूले घरबाटै निकाल्देऊ होइन?
छोरी मात्रै होइन, छोरीको बाउ पनि हिँडिसके। अब म यो घरमा एक्लै हो, एक्लै आएको, एक्लै जाने हो, एक्लै खाने हो।
थुक्क एकल काठे बुढी आफ्नै छोरीलाई रुवाउँदै रुवाउँदै घरबाट निकाल्दा तिमीलाई अलिकति पनि नराम्रो लागेन?
म बुढी मान्छेले पानी लिन जान पर्ने, भात पकाउन पर्ने, त्यो मेरो आमा हो कि त्यसको म आमा हो? आमा बुढी भइन्, मैले घरमा काम सघाउन पर्छ भनेर नसोच्नेलाई त्यसलाई घरमा किन राख्ने?
जे भए पनि आफूले जन्माएको छोरी हो, अलिअलि त माया लाग्छ होला नि।
माया लाग्ने बानी बेहोर हुन पर्यो नि त। एक पैसाको बानी बेहोर छैन त्यसको, के को माया लाग्ने?
त्यसो भए छोरी खोज्न नजाने होला अब, होइन त?
छोरीलाई खोज्न किन जाने म? मरे पनि जान्न म।
टाँकी टाँकी, के भयो तँलाई? कसले के गर्यो? कसैले बलात्कार गरे हो?
हो दाने, मेरो इज्जतमाथि बलात्कार भयो, मेरो इच्छामाथि बलात्कार भयो, मेरो भावनामाथि बलात्कार भयो। मलाई बचाऊ दाने, मलाई बचाऊ दाने, म बाँच्न चाहन्छु।
टाँकी, को हो त्यो बलात्कारी? म त्यसको भाग्य खोसेर अभागी बनाइदिन्छु। म त्यसको पुच्छरमा आगो लगाएर नपुसक बनाइदिन्छु।
मेरी आमा हो दाने, मेरो इज्जतमाथि बलात्कार गर्ने, मलाई घरबाट निकाल्ने अरू कोही होइन, मेरै आमा हो।
आमा भनेपछि त्यो छुच्ची बुढीले तँलाई पनि घरबाट निकालिदिए होइन त?
हो दाने, त आफै भन्, म कहाँ जाउँ, के गरौँ? साँच्ची भन्दा मसँग एक रुपियाँ पैसा छैन।
हामी त बच्चैदेखिको साथी। 10 कक्षामा पढ्दाखेरि मैले प्रेम प्रस्ताव राखेको थिएँ नि, धेरै समयसम्म त बोल्दै बोलिनस्। आजसम्म चाहिँ बिहे नै नगरिकन किन बस्या टाँकी भन् त मलाई।
म अभागीलाई कसले पो लान्छ र हो दाने? मेरो अन्तिम विकल्प भनेको त नै होस् कि मलाई तेरै हातबाट मार्दे, होइन भने मलाई स्वीकार।
टाँकी, यसरी झ्याप्पै अँगालो मारिहालिस्, के नै रहेर बाँकी? लु अब तँ नै भन्, म के गरौँ?
मैले तेरो साथ छोड्दिनँ हो दाने, बाँकी कुरा पछि गर्दै गरौँला।
म त विदेश जान लाग्यो टाँकी, त्यही भएर सहरको जागिर छोडेर पासपोर्ट बनाएर आएको। लु भन् त, अब म के गरौँ टाँकी?
मलाई तेरो घरमा भित्राएर तँ विदेश जा हो दाने, म जति वर्ष कुर्नुपर्छ तँलाई कुरेर बस्छु। ओ दाने, मलाई बचाऊ दाने, म बाँच्न चाहन्छु। म कहाँ जाउँ, के गरौँ त आफै भन् त।
ए कुबिन्ने, तेरो बहिनी किन भित्र लुकाएर राख्छस्? खोइ तेरो बहिनी? मैले मेरो दाइले छोडेको भाउजू तँलाई मिलाइदिएपछि तैँले मलाई बहिनी मिलाउनु पर्दैन? खोइ ऋतु?
मेरो बहिनी बजार गएकी छे, अहिले आएपछि म कुरा गर्छु। कति हतार गरेको, अहिले स्वाट्टा दिन्छु लौरोले, हतार गर्दा हुन्छ। अहिले कुरा ट्याक्कै मिलाउँछु बजारबाट आएपछि।
अब कुरा पनि मै मिलाउँछु, काम पनि मै मिलाउँछु, बहिनीलाई किन भित्र लुकाएर राखे? बाहिर बोला छिटो।
हैत्तेरी, कस्तो विश्वास नगरेको भने, मेरो विश्वास नगरी भित्र गएर हेर, आफै गएर हेर ल, गएर हेर।
ल ल म हेर्छु, ल हेर्न आउँछु है त।
कस्तो मान्छे आउँछ भनेपछि त हुन्छ नि, विश्वासै गर्दैन।
छैन त बहिनी भित्र, कहाँ अर्कैसँग घुम्न पठाइस् क्या हो? भित्र त छैन, देख्दिनँ म त।
हेर कवि, कति किचकिच किचकिच गरेको तैँले, यस्तै हो भने मेरो बहिनी दिन्न तँलाई, खुरुक्क घर जा छिटो।
तेरो बहिनी घट्ट गएकी होली, उहाँ बजार गयो भन्छ। अब घट्ट गएको मान्छेलाई म आफै घट्टा गएर भेट्छु। अब झुटो कुरो बोलेन के भन्नु, खै हिँडी म घट्ट।
ल ल, तँ घट्टतिर जा मेरो बहिनीलाई भेट्न, म चाहिँ उतातिर गएर तेरो भाउजूलाई भेट्न जान्छु। आफूलाई कस्तो भएको छ तँलाई के थाहा छ?
यसपालिको तिजमा हामी पनि नाच्नुपर्छ बिच बिचमा। एउटा टिकटक त बनाउनै पर्यो नि। कता पुगेर आयो है डाँडे बुढा?
कहाँ गएर आउनु नि, खेतमा यसो पानी लाएर आएको, पानी पर्यो के गर्नु। ए रामदेव बाबाको पतञ्जलि अर्ग्यानिक छाता उडेर आएको।
ए छाता त के हो त्यस्तो, पुवालै पुवाल पो परेको छ त। यो अर्ग्यानिक छाता भनेको चाहिँ पुवाल परेको हुन्छ कि क्या हो? अब कहिलेकाहीँ त हाम्रो खेतमा पनि पानी लगाइदिए हुन्थ्यो नि त। यसो कहिलेकाहीँ त दान धर्मको काम पनि गर्नुपर्छ क्या डाँडे बुढा, अनि स्वर्ग गइन्छ।
अँ तिमीले मान्यौ भने त यहीँ स्वर्ग हुन्छ नि। तिम्रो खेतमा पानी लानु तिम्रो खेत हुनु परेन।
यसपालिबाट त हामीले बारीलाई पनि खेत बनाइसक्यौँ नि त।
अनि खेत रोप्यौ त कसले रोप्यो?
कुबिन्डे र काइते बुढाले हली र बाउसे गरे, मेरो देवरले बिउ काडे, खेत त मैले रोपेँ, अनि त हरियो भइगयो नि।
एउटा कुरा बाडोले, ती काइते र कुबिटेको पछि नलाग, तिनीहरू सर्वनाशी हुन्। तिम्रा खेतबारी ती दुईटा नै सबै उडाइदिन्छन्। तिनीहरू दुईटा त एउटा चौका दा वार्न अर्को छक्का दा वार्न साह्रै खप्पिछन्। ती दुईटा भन्दा त म एकदम राम्रो छु नि बाडुले।
तिम्री घरकी त्यो डाँडे बुढी यतिखेर यहाँ आइपुगिन् भने के जात्रा गर्लिन्?
अब त्यसलाई कसले बोकेर ल्याउँछ र? त्यो मेरो घरको आँखले बुढी त 4 दिनदेखि पेट दुख्यो भनेर थला परिरहेको छ। मभन्दा 25 वर्ष जेठी छ त्यो। के कुरा गर्नु त्यसको बाडुले? के गर्नु बाडुले? म माथि चोटामा सुत्छु, ऊ तल अगेनाको छेउमा ढाड सेकाएर सुत्छे। ढाड नसेकाएर कहिले निन्द्रै लाग्दैन त्यसलाई। तिम्रो बुढा नभएर के भयो त? तिम्रो लागि म छँदैछु नि।
चुप लाग न डाँडे बुढा, कति बोलेको। अहिले तिम्रो बुढीले यहाँ आएर देखिन् भने के हुन्छ नि?
कहाँबाट देख्नु कहाँबाट आउनु, त्यसको खुट्टा साह्रै कमजोर छ, हिँड्दाखेरि थरर काम छ।
के रे डाँडे बुढा थरर काम छ रे। ल हिँड घर, को काम छ म त्यहाँ देखाइदिन्छु तिमीलाई। ल हिँड, एउटा गफ दिने पनि सीमा हुन्छ नि। ढाड दुख्छ रे।
के गर्दा पर आफ्नो बुढी हुँदा हुँदै अर्काको बुढीलाई आँखा लाउनलाई त चोकमा राखेर कुट्नुपर्छ। आफ्नो यहाँ टिकटकै बिग्रियो। यसपालि नि नाच्नुपर्छ बिच बिचमा।
पुरोमा अभागीको लेख्या रहेछ धोका पाउन, पुरोमा अभागीको लेख्या रहेछ धोका पाउन। धेरै कुरा जाने पनि, धेरै कुरा जाने पनि जानिन छु माया लाउन। त्यसैले त पर्यो आज, त्यसैले त पर्यो आज विरहको गीत गाउन, हो विरहको गीत गाउन। गीत पनि कसलाई सुनाऊ, कोही छैन सुनिदिने।